गड, ओ my God, के हो यस्तो?
हेलो गाइज, नमस्कार। हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। म धेरै पछि मात्र बल्ल मैले भिडियो बनाउने मौका पाएँ भनौँ। म मौका भन्दा पनि अब म व्यस्त थिएँ, खै काम भन्नाले एकदम विशेष काम केही पनि थिएन, तर के कुरामा के कुरामा कहिले कता कहिले कता मन्दिर जानु परेको थियो अस्ति नै चाहिँ। अनि त्यसपछि फेरि यस्तो यस्तो कामहरू हुँदाखेरि कति यहाँ कति कामहरू हुन्छ नि त, अनि कहिले के स्याहार्ने कहिले के स्याहार्ने होइन, विशेष गर्दा मेरो फुल जगाउनलाई के गर्नुपर्ने अनि अन्य विभिन्न कामहरू। अन्त धेरै कामहरू मध्ये म तपाईँलाई देखाउँछु। यहाँ हाम्रो अगाडि चाहिँ ट्याङ्की बन्नलाई सुरु भएको खाडल चाहिँ अहिले यस्तो अवस्थामा आइरहेको छ। अझै यसलाई चाहिँ मुनि खन्नै बाँकी छ होइन। यो चाहिँ एकदम ठुलो, पहिला चाहिँ 50,000को जति थियो अरे, अहिले अब चाहिँ 6 लाखको बराबरको बनाउने रे होइन। अनि त्यसपछि हेर्नु न, अब म तपाईँलाई घर वरपर देखाउँछु ल कस्तो भइरहेको छ भनेर। अनि यो तुलसी हेर्नु न, आफ्नो धर्म छोडिरहेको छैन। अगाडि कति चाहिँ पिरुद्दै हिँड्ने होइन, हल्लाउँदै यता गर्दै उता गर्दै ढुङ्गा फ्याल्दा फ्याल्दा यस्तो अवस्थामा पनि यो आफ्नै चाहिँ रूप र रङमा छिनी यिनी अझै पनि बसाउँदै छिन्, आफ्नो धर्म छोडेको छैनन्। अनि यता यस्तो अवस्था छ, पानीको चाहिँ हाहाकार भइरहेको छ, त्यही भएर पानी पनि अहिले चाहिँ बोकेरै खानुपर्ने अवस्था भएको छ। अनि यता चाहिँ यस्तो घर बनिसक्यो होइन। यो चाहिँ सिमेन्ट राख्नको लागि तयार भएको एउटा चाहिँ घर हो टिनको। अनि त म तपाईँलाई देखाउँछु मेरो फुलहरू चाहिँ कस्तो राम्रो हुन्थ्यो होला, तर के गर्नु अब अहिले चाहिँ अवस्था एकदम नाजुक छ, त्यही पनि यस्तो राम्रोसँग फुलिरहेछ, उता उता पनि फुलिरहेको छ, यतातिर चाँपिदिएर यस्तो अवस्था छ। अनि यता पनि मजाले आफ्नो धर्म नछोडिकन निभाइरहेका छन्, एकदम राम्रोसँग राम्रो भएको छ फुलहरू चाहिँ। अब बर्खायाममा धेरै फुल्ला। अनि त्यसपछि चाहिँ विशेष गरी म तपाईँलाई देखाउँछु यिनीहरू कस्तो भइरहेको छ, हेर्नु त कस्तो गद्राङ गुद्रुङ भइरहेको छ होइन। अनि त्यसपछि मैले यो सानो सानो फुल चाहिँ पक्कै पनि कुचेरै कुचेरै जान्छ होला भनेर अलिअलि सारेको थिएँ बचेकोमा, अब कता कताबाट जब बल्ल बल्ल बचाएको थिएँ, यति चाहिँ राखेको छु यतातिर होइन, अलिअलि बचाउनको लागि। अनि म तपाईँलाई विशेष देखाउँछु हेर्नु न। अनि यो चाहिँ आगो बाल्न राखेको ठोटाहरू भयो, यतापट्टि बस्ने ठाउँ थियो, यस्तो भएको छ। अनि चाहिँ हेर्नु न काउली कस्तो भएको छ, काउली चाहिँ जे होस् अब फल्ला जस्तो छ, फल्नलाई सुरु भइसकेको छ हेर्नुहोस् त। काउली चाहिँ अब उता बारीबाट सारेको 3-4 चोटि सारेर बिचरा यत्रो यस्तो अवस्थामा आएको छ। अनि सिमीहरू धेरै किसिमको सिमी बडीहरू धेरै किसिमको मैले लगाएको छु, हेर्नुहोस् त कस्तो हरियाली भएको छ होइन। नयाँ खालको तपाईँलाई देखाउँछु भनेर कि। अन्त यिनीहरू बाँचेर अब यिनीहरू फल्ला जस्तो भएको छ, देख्नुभयो नि, एकदम राम्रो भएको छ। अनि सिमीहरू एकदमै राम्रोसँग निस्किरहेको छ होइन, एकदम कलकलाएर। अनि यो चाहिँ यो के होला भन्नुभयो होला होइन, यो चाहिँ सूर्यमुखी फुल हो, सूर्यमुखी। अनि त्यसपछि यहाँ चाहिँ हेर्नु न कस्तो मजाले कि इस्कुसको जराहरू चाहिँ मजाले इस्कुसहरू चाहिँ पलाएको छ। अब यसलाई माथि गएर यसको मुन्टाहरू निस्केर यसलाई खानु चाहिँ बाँकी छ। सिमीहरू पनि यहाँ एकदमै जागिरहेको छ होइन, यस्तो अवस्था छ। अनि मैले हजुरहरूले के काम गर्नुभयो भन्नुभयो होला, यो झ्याक्राहरू सबै मैले चाहिँ पहिला चाहिँ यिनी त्यो उसको एभोकाडोको, अनि त्यसपछि त्यो यहाँ गाँजा उम्रिएको थियो, अनि त्यो राम्रो चाहिँ भएको थिएन, तर बोट राम्रो भएको थियो, झिक्रा हुन्छ भनेर राखेको थिएँ, अहिले नबन्दै झिक्रा भयो। एउटा चाहिँ यति ठुलो छ। अनि सिस्नो पनि क्या कलकलाएर पलाइरहेको छ होइन। सिमीहरू पनि क्या मजाले अब चाहिँ पलाइरहेका छन् होइन। आँकुराएर कोही माथि माथि पुगिसकेका छन् कि हेर्नु त, उता पर चाहिँ इस्कुसको जरा उहाँ माथि पुगिसके। अब चाहिँ जे होस् राम्रो भएको छ। अनि त्यसपछि पिँडालुहरू पनि जागेको छ यताउनी यताउनी होइन भर्खर। अनि बोडीहरू उम्रिरहेको छ, बोडी भयो, पिँडालु भयो, फर्सी भयो, फर्सी त अझै यस्तो भएको छ बिचरा, यो 3-4 ठाउँ सार्दा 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 बिचरा यो माथि निस्किनै कस्तो गाह्रो मानिरहेको छ। अनि हेर्नुहोस् त यस्तो हरियाली भएको छ। अब यो फल्न चाहिँ अब टाइम लाग्ने होला, पक्कै पनि बर्खायामभरि लाग्छ होला। अनि सिमीहरू चाहिँ चाँडै फल्छ नि, प्राय सिमीहरू चाहिँ निस्किसकेको छ। अब सिमीहरू हेरौँ कहिले फल्छ। ओ my God, कति साह्रो किरा लागेको हो त, हेर्नु त यति पनि लाग्दो रहेछ किरा। My God, oh my God, के हो यस्तो, यति धेरै किरा लागेको रहेछ र पो, त्यही भएर बिचराको पातहरू खाइदिइसकेको रहेछ। त्यही पनि यसलाई पनि अब के गर्नु होइन, खाओस् के भन्नु त खै। औषधिहरू चाहिँ प्राय हामी चाहिँ औषधि चाहिँ नलगाउने भनेर अहिले चाहिँ औषधि पनि लगाउन छोडिनौँ। पहिला पनि हामीले लगाएको थिएनौँ, अहिले पनि लगाएको छैनौँ। बिचमा एकचोटि खात राखेको थियो कि, यहाँ चाहिँ खात राखेको रहेछ पहिला, अहिले चाहिँ हामीले खात राख्न पुरै बिल्कुल बन्द गरेर अनि त्यसपछि हामीले गाईको गोबर नै युज गरेका छौँ। अनि त्यसपछि एकदम राम्रो भइरहेको छ हाम्रो चाहिँ करेसा बारी चाहिँ यति बचिरहेको छ। अनि यता चाहिँ मान्छे बस्नको लागि यो बनाउनको लागि यो ट्याङ्की बनाउनको लागि मान्छेको लागि एउटा सानो सानो घर निर्माण गरेको छ यो बन्दासम्मलाई। अनि त्यसपछि अर्को कुरा नयाँ तपाईँलाई देखाउँछु, यो चाहिँ पिपलको बोट यस्तो पात झरेर उडाङ्ग भएको थियो, अहिले चाहिँ पलाएर कस्तो राम्रो हुन लाग्छ। अब दिन दिन चाहिँ अस्ति नैको पानीले पातहरू कस्तो राम्रो बनाएको छ होइन। देख्नुभयो नि मेरो करेसा बारी कस्तो राम्रो भएको छ होइन त। अनि हामी चाहिँ अहिले हिजो भर्खर मात्रै चाहिँ हामी चाहिँ घरमा जुठो परेको हुनाले हिजो नै अस्ति रहेछ, तर थाहा पाइनँ मैले। अनि हामीले थाहा नभएको भएर म चाहिँ त्यो दिन चाहिँ उहाँ बजै बित्नु भएको रहेछ, तर थाहा भएन। त्यसो भएको भएर मन्दिर पनि गएँ म थाहा नभएर। अनि भनेपछि हामीले चाहिँ मुख छोडेका छौँ। हामीले चाहिँ दाजुभाइ बितेपछि 7 दिन बार्ने गरेका छौँ। 7 दिन हजुरहरूले कति दिन बार्नुहुन्छ? हामीले चाहिँ 7 दिनसम्म चाहिँ नुन खाँदैनौँ। अनि त्यसपछि बाहिर अरूले उ गरेको छोएको पनि खाँदैनौँ, अरूले पकाएको पनि नखाने, अनि नुन नखाने चलन छ हाम्रो। त्यस्तो चलन चाहिँ चलेको भएको भएर हामीले त्यस्तै नै गर्छौँ। अनि हामीले चाहिँ नुन बारेको छौँ। अनि त्यही भएर हामीले त्यत्तिकै खाइरहेको छौँ खाना भातसँग। हामीले हेर्नुहोस् त कस्तो राम्रो भएको छ। भातसँग तरकारी पनि खान पाएको छैनौँ, नुन पनि खान पाएको छैनौँ होइन। आज 3 दिन भयो हाम्रो। अनि हेर्नु न सिस्नो कसरी राम्ररी पलाएको छ, तर अस्ति नैको जस्तो मौलाएको छैन, कुथुरुक्क परेको छ। यो इस्कुस चाहिँ कति राम्रोसँग आएको छ होइन, जराबाट कस्तो राम्रो पलाएको छ कि। अनि यता यता सिमीहरू चाहिँ माथि माथि चढ्न लागिसकेको छ। अनि जरा कस्तो मजाले उसको इस्कुसको लाई चाहिँ त्यो इस्कुसको त्यो फल हुन्छ नि, त्यसलाई चाहिँ अलिकति जरा लाउने गरी माथि देखिने गरी रोप्नु पर्दो रहेछ, छिट्टो पलाउँदो रहेछ कि। हेर्नुहोस् त कस्तो मजाले पलाएर यस्तो भएको छ। अन्त कति राम्रोसँग लगाएको छ कि। यो मात्रै होइन कि उता उता पनि मैले थुप्रै लगाएको छु कि। कतिवटा छ भन्दा त्यहाँ एउटा, दुईवटा, अनि यो तिनवटा, अनि उता छ चारवटा, पाँचवटा, छवटा, सातवटा, सातवटा यही भेगमा लगाएको रहेछु। अनि उता पनि कति छ, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, सात आठवटा उता पनि छ। भनेपछि 14-15वटा जति लगाएको रहेछु इस्कुस चाहिँ। एक पुरै चाहिँ 14-15वटा अनि देखेको छ, अलि धेरै भएको जस्तो लागेको थियो, तर खै कता कता पऱ्यो, अझै उम्रिएको छैन, त्यही भएर मैले नदेखेर पनि होला। ल्याउन चाहिँ थुप्रै ल्याउनु भएको थियो होइन, त्यो लगाएर लिएको चाहिँ सबै रोपेको हो। काउलीहरू चाहिँ एकदम राम्रो भएर आएको छ। अब छिटै फल्ला जस्तो भएर फल पनि लागिसक्न लाग्यो। मैले हजुरलाई देखाइहालेँ त होइन। ए हेर्नुभयो नि, सानो फल टुकुरो लाग्नलाई सुरु भइसकेछ। अब हरियाली हरियाली हुन सुरु भएको छ। अनि मैले चाहिँ यहाँदेखि हेर्नुहोस् त, यहाँदेखि यस्तरी झिक्रा लगाइदिएछु कि यिनीहरूलाई सिमीहरूलाई अनि जति पनि होस् भनेर मजाले के यो बेलामा सबै त्यो रुखहरू फाँडेको भएको भएर अनि पुरानो रुखहरू पनि राखेको थिएँ मैले, झिक्रा चाहिन्छ भनेर उता पर। अनि मजाले झिक्रालाई चाहिँ यहाँदेखि उहाँसम्म लगाइदिएँ। अनि त्यसपछि यता पनि छ अलिअलि काउली, तर यो राम्रो भएको छैन बिचरा। यो धेरै ठाउँमा सारेको भएर जाग्नै दुःख मान्यो केही दिन, यस्तो छ होइन। अनि यस्तो भएको छ भन्दै हजुरहरूलाई देखाउनु अरू नयाँ नौलो त केही छैन होइन। यही अब यिनै चाहिँ आफूले लगाएको तरकारीहरू तपाईँलाई देखाउँदैछु। अनि नयाँ नौलो पनि त्यस्तो केही छैन, मैले भनिहालेँ हाम्रो घरमा जुठो परेको भएर खाना नुन पनि छोडेको छौँ, त्यही भएर बल पनि आइरहेको छैन बोल्न जोड जोडले। अनि यता यस्तो भएको छ जताकतै होइन, फन्नाङ फन्नुङ फालेर हेर्नु त, यहाँ थुपारेर यतै थुपारेर होइन। काम गर्दाखेरि अब नयाँ संरचना बन्दै गर्दाखेरि चाहिँ त्यो पुरानो संरचना मासिन्छ नि त, अनि त्यही भएर मासिएको छ, यस्तो यस्तो भएको छ। अनि अब बिस्तारै बन्दै पनि जान्छ होला अब बिस्तारै। अनि अर्को कुरा खुसीको कुरा हेर्नु न, मेरो चाहिँ सिमी फेरि फलेर 2-3 छाक खाइसकेँ मैले होइन। अनि अझै फल्दैछ कि हेर्नु त, यस्तो मजाले फलिरहेको छ। सिमीहरू चाहिँ यता छ, अनि उता पर यता पर पनि झुडीहरू छ कि यता पर, अनि त्यहाँ पनि मजाले फलिरहेको छ। अन्त मैले यो गहुँ स्याहार्छु स्याहार्छु भन्दा भन्दै स्याहार्नै पाइनँ। अब यो एकैचोटि सबै सुकेपछि चाहिँ स्याहार्नु पर्ला, एकैचोटि सुकेपछि चाहिँ यसलाई चाहिँ चरालाई खान दिनु पर्ला पछि होइन। यस्तो भएको छ। अनि सिमीहरू कस्तो मजाले फलिरहेको छ कि, पुरानो बोट हो त्यही पनि पानी आएको त कस्तो मजाले फुलेर फलिरहेको छ होइन। यस्तो छ हेर्नुहोस् होइन। अनि बाहिर चाहिँ सामानहरू राखेको छ, कता कता सामानहरू छन्। अनि यस्तो गन्द्राङ र गुन्द्रुङ भएको छ। अनि यो चाहिँ मेरो औषधीय गुण भएको यो चाहिँ बोट, जरा बोट, यसलाई चाहिँ यसको नाम चाहिँ के भन्छन् यसलाई रे, यसको नाम चाहिँ के थियो भन्दा यसको नाम मलाई याद आएन, तर जे होस् एकदम राम्रो औषधीय गुण भएको, यो कोरोनाको बेलामा पनि एकदम खाएको थियो, एकदम पलाउन लागेको छ यो यसरी। अनि त म तपाईँलाई देखाउँछु मेरो फुलहरू, हेर्नुहोस् त कस्तो राम्रो फुलेको छ होइन। आहा, कस्तो राम्रो फुलेको छ। के गर्नु तर टिनले यसरी समाज छोपेको छु कि पुरै यहाँ गन्द्राङ गुन्द्रुङ चापेर यस्तो कति राम्रो फुलहरू हेर्न पाइन्थ्यो होइन। तर दुःखको कुरा यही छ फेरि होइन। हेर्नुहोस् त कस्तो राम्रो फुलेको मेरो फुलहरू, आहा, यस्तो चापेर पनि है कस्तो मजाले फुलिरहेको छ कि फुल चाहिँ। यसको कलर चाहिँ मैले दुईवटा भेराइटी लगाएको छु, मलाई एकदमै मनपर्ने फुल भएको भएर। अनि दुईवटा भेराइटीमा एउटा यो गुलाबी कलरको छ होइन, पिङ्क कलरको, अनि अर्को चाहिँ कस्तो छ भने कस्तो येल्लो कलरको छ क्या हो। अब त्यो फुलेपछि पछि थाहा होला। यो चाहिँ फुलिसकेको भएर यसलाई चाहिँ छिटो हेर्न पाउने मौका पाएँ। मलाई यो कलर एकदमै मन परेको थियो। अझै मलाई अर्को वाइट खालको एकदमै सेतो खालको चाहिँ मन परेको थियो, त्यो पनि देखाएको थिएँ। अनि एउटा येल्लो पनि कस्तो डिफ्रेन्ट खालको येल्लो पनि देखाएको थिएँ कि, यस्तै खालको येल्लो होइन देखाएको थिएँ। अनि त्यो चाहिँ लिनु मन छ। फुलहरू बिचरा यस्तो भएको छन्, मैले टिनहरू लगाएर राखेको छु होइन। यता अवस्था यस्तो छ नि त, गन्द्राङ र गुन्द्रुङ सामानहरू यस्तै फालेको यतै फालेको होइन। अनि बल्ल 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 काम गर्दाखेरि दौरा दौड गरेर बचाउँछु कि म। फेरि फुल साह्रै फुल पारखी मान्छे हो, अनि सदाबार फुल फुलेकै मलाई मनपर्छ होइन। अनि यताको फुलहरू चाहिँ यस्तो अलिअलि फुलेको छ, खासै राम्रोसँग देखाउन पाइनँ टिन धेरै भएको भएर। अनि यहाँ मेरो एउटा एकदम राम्रो फुल फुलेको छ पिङ्क कलरको के, हेर्नु त यस्तो गरेर चापेर यसरी राखेको छु मैले। अनि एकदम राम्रो पिङ्क कलरको फुल फुलिरहेछ कि, पिङ्क देखे तर यो चाहिँ पहिला चाहिँ रेड हो, तर यो पिङ्क देखिरहेछ कि, यो टिनले गर्दा छेकेर हो कि कस्तो हो होइन। देख्नुभयो नि कस्तो राम्रो पिङ्क कलरको फुल, पिङ्क खोइ रेड हो तर पिङ्क देखिरहेछ यहाँ चाहिँ, पिङ्क पिङ्क देखिरहेको छ होइन।
अब पछि कस्तो हुन्छ तर हेरौँ। अनि यताको फुलहरू चाहिँ चापेर यस्तो, ओ my God, ओ my God, कस्तो झन्नै लडेन भाइ। हेर्नु न यहाँ यस्तो छ क्या, यहाँबाट उसटिएर आफै झन्नै लडेन। जान्छु अब चाहिँ। यही हो, हेर्नुहोस्। अनि बडो चाहिँ आराम थियो पहिला चाहिँ भनौँ होइन, आनन्द के, कामहरू नभएको बेलामा गाई गुइँ धेरै डिस्टर्ब हुँदैन नि त, आनन्द थियो। अनि कति राम्रो फुलहरू रोपिरहेको थिएँ मैले होइन। अनि कस्तो मजाले चाहिँ आफ्नो उसलाई चाहिँ आफ्नो दिनहरू कस्तो राम्रो भइरहेको थियो मेरो होइन। तर अहिले चाहिँ दिनहरू कस्तो झ्याउ लाग्दो भएको छ कि, कामहरूले गर्दा डडाङ डुडुङ डडाङ डुडुङ गर्छ। अब झन् यो तलको पनि निकाल्नु छ, अझै यो बाँकी, अझै कति डिस्टर्ब हुने हो होइन। अनि यतातिर यो बाहिर पनि बारी छ कि, कति ठुलो बारी छ कि, म तपाईँलाई पछि देखाउँला। यो बाहिर बारी छ कति ठुलो, त्यो बारीमा पुरै माटो, यताको माटो हालिदिएर अनि यहाँ बिचको सिमी चाहिँ गायबै भयो। कस्तो फल्न लाग्थ्यो, कति राम्रो भएको थियो होइन। अनि अब यता मात्रै अलिकति बचेको छ पुरानो सिमी चाहिँ, त्यही हो। अनि त्यसपछि काम कन्टिन्यू भइरहेको छ। अब अहिले यस्तो छ, पछि कस्तो हुने हो अब अवस्था, पछि कस्तो हुन्छ म तपाईँलाई कन्टिन्यू देखाउँदै जानेछु। पछिका दिनहरूमा कस्तो हुन्छन् हेर्नुहोस् त, कस्तो मजाले चराहरू उडिरहेको छ होइन। अनि त्यसपछि यो घरको पारिपट्टि चाहिँ के हेर्नु न, कस्तो राम्रो फुल फुलिरहेछ क्या, येल्लो कलरको, मलाई कस्तो मन परिरहेको, कस्तो राम्रो भएको छ सुनौलो होइन। अनि यो यहाँ चाहिँ अलिक ओपन खालको स्पेस छ क्या हाम्रो साइडमा चाहिँ, घरहरू बनाए नबनाए भएर होला नि। यताको चाहिँ यो पारिको चाहिँ फ्याक्ट्री भइहाल्यो, यो पारि ठुलो रेस्टुरेन्ट होटल भयो, के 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 छ यसमा त धेरै कुराहरू छ, सेल्स बेरीदेखि ल्याएर ब्याङ्क होइन, अनि त्यसपछि जिमदेखि ल्याएर अनि के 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 छ कि फिटनेस जिमहरूको लागि, अनि माथि रेस्टुरेन्ट छ होइन, के के छ नि त, अनि त्यस्तो छ होइन। अनि यतापट्टि पनि ठुल्ठुलो घरहरू नबनेको भएर चाहिँ हामीलाई चाहिँ एकदम ओपन खालको स्पेस छ। अनि यतातिर रोड नजिक भएको भएर अलिक डिस्टर्ब बढी हुन्छ, अलिक साउन्डहरू आइरहन्छ। त्यस्तै हो, काम चाहिँ यहाँ बनिरहेको छ, गरी काम चाहिँ भइरहेको छ। अब बिचमा अलिकति स्टप भइरहेको थियो, एक दुई दिन भयो, अब फेरि हुन्छ होला कन्टिन्यू पक्कै पनि। अनि त्यसपछि चाहिँ यहाँ चाहिँ यो एरिया चाहिँ यो एरियामा चाहिँ बस्न चाहिँ ठिकै छ भनौँ, तर मलाई चाहिँ बेस्ट, एकदमै बेस्ट लाग्ने चाहिँ किर्तिपुर साइडतिर, काठमाडौँ साइडतिर, यो ललितपुर भइहाल्यो, काठमाडौँ साइडतिर चाहिँ एकदम मजा लाग्छ के, आनन्द, कस्तो रिल्याक्स हुन्छ कि त्यताको वातावरण। खोइ किन मलाई कस्तो लेक पहाड जस्तो फिल आउँछ कि त्यस्तो। अनि यतातिर चाहिँ कस्तो अलि त्यो अलि सहरी इलाका भन्दा अलि कस्तो कस्तो के भित्र अलि गजाकगुजुक भएको जस्तो लाग्छ कि यहाँबाट कता अन्त कतै हेर्न नपाएर होला। तर यहाँ धेरै ठुल्ठुलो फ्याक्ट्रीहरू पनि छन् होइन। अनि त्यसपछि ठुल्ठुलो घरहरू पनि यहाँ त ऊहरू छ कि अझै के भन्छ ठुल्ठुलो होमहरू के त्यो के भन्छ कसले बनाएको त्यो त मलाई थाहा भएन। तर जे होस् यताको यो साइडतिर चाहिँ यति ठुल्ठुलो घरहरू यति धेरै के त्यो अपार्टमेन्टहरू छ कि, अपार्टमेन्ट विदेशीहरूले किनेर बस्ने खालको। अनि यो साइडमा पनि होइन धेरै छ। अनि जस यहाँबाट चाहिँ खासै देखिँदैन, तर सुनसान यहाँ चाहिँ ठिकै छ भनौँ होइन, बस्नलाई आनन्दै छ। तर पहिला यहाँ खेतीपाती गर्ने, हामीले पोहोर साल कति खेतीपाती गरेका थियौँ नि होइन, यहाँ चाहिँ मकै लगाएर कति टन्न खाएको। अलि यसपालि चाहिँ मकैहरू लाउन चाहिँ पाएनौँ हामीले। अहिले चाहिँ यस्तो कामहरू भएको भएर अब यो ट्याङ्की बन्ने भएको भएर मकै चाहिँ फलाउन पाएनौँ, तर बाहिर चाहिँ फलाउँथ्यौँ, बाहिर पनि माटोहरू हाल्ने के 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 भएर अहिले चाहिँ त्यत्तिकै भयो होइन। तर अर्को वर्ष चाहिँ म यस्तो राम्रोसँग यता आउने सिमीहरू लाउँछु यो साइडमा, यो वालको साइडहरूमा सोचिरहेको छु कि अहिलेको साल मैले लाउँछु भन्ने सोचेको थिएँ, पोहोरको साल लाइनँ। अलिक उताको छेउमा चाहिँ छ अझै पनि सिमी, त्यो पारीको छेउमा, तर मैले पुरै यो साइडमा लाउने भनेको थिएँ। अनि यो साइडमा पनि मलाई एकदम लाउनु मन थियो, पुरै ढुङ्गै ढुङ्गाहरू देख्नुभयो नि, यहाँ ढुङ्गा निक्लिएको छ, त्यहाँ छ, अझै हामीले कति बाहिर फाल्यौँ होइन।
यो निकालेर अनि त्यसपछि पुरानो उसमा फालेर, पुरानो त्यो ढुङ्गाहरूलाई फालेर मजाले यहाँ चाहिँ सिमीहरू लगाइदिएको छु। यो पालि चाहिँ यताको सिमी चाहिँ मजाले खान पाउँछु म। अब बोडीहरू के गर्छ, फल्छ कि के गर्छ, तर साग र बोडी, इस्कुसको साग र बोडी सिमी चाहिँ धेरै खानु मन छ। त्यो भएर टन्न खाने हो यो वर्ष भन्ने सोचा हो। अब हेरौँ कस्तो हुन्छ, कस्तो फल्छ, म तपाईँलाई पछि फलेको पनि सबै कुराहरू देखाउनेछु। अनि यता यस्तो छ, मैले भने यहाँ सबै यस्तो हरियाली भएको छ। अनि तर झ्याक्राहरू रोपेर कस्तो अर्कै नराम्रो देखिरहेको छ होइन। रुख नजिक भएको भएर एकदम चराचुरुङ्गीहरू बिहानैबाट कराउँछन्, एकदम रमाइलो रमणीय खालको साउन्डहरू सुन्न पाइन्छ बिहानैदेखि। अनि त्यसपछि अझै गर्मी याममा चाहिँ हावा पनि लाग्छ, कस्तो मजाले शीतल पनि हुन्छ नजिक भएपछि। अनि श्वास प्रश्वास फेर्नको लागि पनि राम्रो, स्वास्थ्यको लागि पनि राम्रो भन्छन् होइन। पिपलको बोट नजिक भइसकेपछि नजिक छ, त्यही हो। यति भन्दै तपाईँहरू बिचबाट छुटिन्छु। अब भन्दै मेरो भिडियो हेर्न नबिर्सिनु होला, लाइक कमेन्ट गर्न पनि नबिर्सिनु होला भन्दै बिदा चाहन्छु। तपाईँ एउटाले हेरेर एउटा लाइक गरिदिनु, हेरेर लाइक पनि गर्नुहोस् ल। हेर्नुहुन्छ तर लाइक गरिदिनु हुन्न कि, प्लिज लाइक गर्नुहोस् ल। लाइक कमेन्ट केही न केही गर्नुहोस् न, तपाईँलाई मनमा लागेको कुरा होइन। मैले रिप्लाई चाहिँ फर्काएको छैन, तर रिप्लाई नफर्काए पनि गर्न सक्नुहुन्छ, म फर्काउँछु पछि। त्यो भन्दै बिदा चाहन्छु। अनि यो बनिसकेपछि म तपाईँहरूलाई बनेको भिडियोहरू पनि पछि चाहिँ अझ कस्तो कस्तो अवस्था हुन्छ त्यो अवस्थालाई पनि देखाउनेछु भन्दै बिदा चाहन्छु। हस् त, नमस्ते, धन्यवाद।